नमस्कार, कार्यक्रम दृष्टिमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो श्रृङ्खलामा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। हेरौँ कार्यक्रममा यो प्रस्तुति।
भनिन्छ, स्वास्थ्य जीवनयापन गर्नु करोडौंको मालिक हुनु बराबर हो। स्वास्थ्य सेवा कुनै पनि देशका जनताको आधारभूत आवश्यकता हो। पछिल्लो पटक दक्ष जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवाको क्षेत्रमा निकै भरपर्दो बन्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको छ। हरेक नागरिकलाई सबै प्रकारको स्वास्थ्य उपचार सेवाहरू सर्वसुलभ रूपमा उपलब्ध गराउँदै आएको एउटा अस्पताल हो काठमाडौँको वसुन्धरामा रहेको ग्रीन सिटी अस्पताल। पछिल्लो पटक मेडिकल हबको रूपमा विकास हुँदै गइरहेको वसुन्धरा क्षेत्रमा अवस्थित यस अस्पतालमा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको लगानी रहेको छ। विक्रम सम्वत 2069 साल वैशाखमा स्थापना भएको यस अस्पतालले निदानात्मक, उपचारात्मक र विभिन्न स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आइरहेको छ।
वास्तवमा भन्नु चाहिँ म आफ्नै चाहिँ आर्थ्रोस्कोपीको अपरेसन गर्न कुनै हस्पिटलमा गएको थिएँ र मेरो आफ्नो अपरेसन हुने बेलामा लोड सेडिङ भयो। त्यो लोड सेडिङ भइसकेपछि मैले डाक्टरलाई सोधेँ, अब मलाई कुनै अप्ठ्यारो पर्छ कि भनेर सोद्धा डाक्टरले अप्ठ्यारो पर्दैन भन्नुभयो। जेनेरेटर चलाउँदा 5 मिनट टाइम लाग्यो र मैले त्यही बेडमा के सङ्कल्प गरेको थिएँ भने म लोड सेडिङ नभएको हस्पिटल ग्रिन सिटी नाम गरेको हस्पिटल काठमाडौँमा खोल्छु भन्ने एउटा प्रतिबद्धता गरेको थिएँ। त्यसैमा म प्रेरित भएर मैले चाहिँ यो हस्पिटल खोलेको हो। अब हस्पिटल चाहिँ सञ्चालन गर्नलाई यसमा सबभन्दा ठुलो कुरा डाक्टरको नै ठुलो भूमिका रहन्छ। किन भन्दाखेरि हस्पिटल हामीबाट चल्ने होइन, हस्पिटल चल्ने डाक्टरबाट हो र यसमा डाक्टरहरूको चाहिँ टिम हामीकोमा धेरै राम्रो डाक्टर साहबहरू हुनुहुन्छ। अब जस्तै अब डाक्टरहरूको नामै लिनुपर्दा मुटु सम्बन्धी सर्जरी गर्ने डाक्टर अनिल हुनुहुन्छ, डाक्टर चाहिँ अर्थोपेडिक्समा doctor Dinesh Kafle, doctor LL Shah, doctor Sumit, doctor Prahlad Chalise लगायत अब यसमा चाहिँ हाम्रा चाहिँ डाक्टरहरूको टिम अलि बलियो भएको कारणले गर्दाखेरि अब यो हस्पिटललाई हामीले भन्दा पनि डाक्टरहरूले अलिकति मेहनत बढी गरिदिनु भयो, राम्रो टाइम दिनुभएको कारणले गर्दाखेरि यो हस्पिटल चलाउनलाई हामीलाई अलि इजी चाहिँ भएको छ।
गुणस्तरीय सेवाको लागि अब नेपालीहरूले विदेश जानु पर्दैन। यस ग्रीन सिटी अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवाको लागि कुनै कसर बाँकी राखेको छैन। यस अस्पतालले आधुनिक शल्यक्रिया कक्ष, सघन उपचार कक्षको साथै अन्य सम्पूर्ण स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आइरहेको छ। अत्यन्तै अत्याधुनिक मेसिनबाट सर्जरी गर्ने व्यवस्था यस अस्पतालमा छ। 24 घण्टा आकस्मिक सेवाका साथै बहिरङ्ग र अन्तरङ्ग सेवा सुविधाका अलावा जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यस अस्पतालमा विभिन्न विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गर्ने गरिन्छ। न्यूनतम मूल्यमा सेवाग्राहीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न यस अस्पताल कटिबद्ध रहेको छ।
सर्वसाधारण जनतालाई अब सरकारी रूपमै शिक्षा, स्वास्थ्य यस्तो सेवा चाहिँ सरकारले नै पुर्याउनु पर्ने हो। तर अब हाम्रो नेपालको सन्दर्भ यहाँहरूलाई थाहा छँदैछ। अब सरकारले पनि राम्रोसँग सबैलाई पुर्याउन नसकेको परिप्रेक्ष्यमा सेवा नै धर्म हो भन्ने एउटा उच्च आदर्शबाट प्रेरित भएर समाजका केही लब्ध प्रतिष्ठित व्यक्तिहरूको चाहिँ निजी लगानीमा, अत्यन्तै निजी लगानीमा चाहिँ हामीले यो प्रयास गरेका हौँ। र यसमा चाहिँ विशेष गरेर समाजका विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तिहरूले लगानी गर्नुभएको छ र हामीले चाहिँ 2069 वैशाखदेखि यो हस्पिटल सञ्चालनमा ल्याएका हौँ। मोड्युलर ओटी हामीले अपरेसन गर्ने चाहिँ अत्यन्तै अत्याधुनिक चाहिँ अपरेसन थिएटर राखेका छौँ। त्यस्तै अरू पनि मेसिनहरू चाहिँ हाम्रा नयाँ छन् र हाम्रो यो वसुन्धरा क्षेत्रमा राख्नुको अर्को एउटा कारण के हो भने यहाँ ल्याएर किन राखियो भन्ने पनि प्रश्न हुनसक्छ। यो चाहिँ मेडिकल हब भनौँ, हस्पिटलहरू टिचिङ हस्पिटल नजिक छ, कान्ति नजिक छ, यता गएर इसान छ, गङ्गालाल छ, यता गएर अरू प्राइभेट हस्पिटल पनि यो नजिकमा धेरै छन्। त्यो कारणले गर्दाखेरि यहाँ हामी नजिकमा भयो भने एक किसिमको मेडिकल हब बन्छ र हामीले चाहिँ अत्याधुनिक मेसिन ल्यायौँ र सेवा पनि जुटाउन सक्यौँ भने हामीले सबभन्दा बेस्ट सेवा दिन सक्छौँ भन्ने आधारमा चाहिँ हामीले यहाँ सुरु गरेका हौँ। र अरू हस्पिटलमा परम्परागत रूपमा चलिआएका कुराहरू भन्दा हामीले चाहिँ जे होस् टेक्नोलोजीमा र विशेषज्ञ डक्टरहरू राख्ने कुरा चाहिँ हामीले चाहिँ कुनै पनि लोभ नगरिकन, कुनै पनि छुच्याइ नगरिकन, कुनै उहाँहरूसँग चाहिँ फ्रेङ्कली गफ गरेर हामीले चाहिँ अति प्रोफेसनल डक्टरहरू, कन्सल्ट्यान्ट डक्टरहरू हामीले यहाँ राखेका छौँ। उहाँहरूसँग हामी सहकार्य गरेका छौँ।
यस अस्पतालले ट्रमालाई प्राथमिकता दिएको छ। यसबाहेक नसा, मृगौला तथा मलमूत्र, स्त्री तथा प्रसुति रोग, छाला तथा यौन रोग, बाल रोग, मनोरोग, सामान्य चिकित्सा, नाक कान घाँटी लगायतका रोग सम्बन्धी अन्य सेवाहरू पनि यस अस्पतालले प्रदान गर्दै आइरहेको छ। यस अस्पतालले देशका विभिन्न जिल्लाका बिरामीहरूलाई निशुल्क उपचार सेवा समेत प्रदान गर्दै आएको छ। यस अस्पतालले रूपन्देहीकी मलद्वार नभएकी 9 महिनाकी बालिका लोकमाया सुनार, ओखलढुङ्गा पोखरे गाविसकी 13 वर्षीय लीला विकको निशुल्क शल्यक्रिया गरेको छ। यस्तै नुवाकोटकी 5 दिनकी आन्द्रा बटारिएकी बालिकालाई आफ्नो संरक्षणमा लिएर यस अस्पतालले निशुल्क शल्यक्रिया गरेको थियो, जुन बालिकाको नाम ग्रीन लक्ष्मी नै राखिएको थियो। यस्तै यस ग्रीन सिटी अस्पतालले जन्मजात मुटुमा पुवाल परेकी कालीकोटकी 13 वर्षीय चरित्रा धमला र 12 वर्षीय टेक विकको पनि निशुल्क रूपमा सबै शल्यक्रिया गरेको थियो। सहुलियत दरमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न कटिबद्ध छ ग्रीन सिटी अस्पताल। मेडिकल साइन्सका दर्जनौ नवीनतम प्रविधिहरू पहिलो पटक नेपालमा भित्राएर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यस ग्रीन सिटी अस्पतालले, जसबाट हजारौं सेवाग्राहीहरू लाभान्वित बन्न पुगेका छन्।
ग्रीन सिटी हस्पिटलको स्थापना कालदेखि नै मैले त्यो अस्पतालमा काम गर्ने मौका पाएको छु। यसको काम गर्ने वातावरण एकदम राम्रो छ। मेरो विषय चाहिँ शिशु शल्यरोग विशेषज्ञ अर्थात् बाल शल्यरोग विशेषज्ञ हो। यसको लागि के हुन्छ भने बाल बालिकाहरूको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि के हुन्छ भने वातावरण अलि बेग्लै किसिमको चाहिन्छ। अरू ठुलो मान्छेहरूको अपरेसन गरेको जस्तो होइन। बालबालिकाहरूको अपरेसन गर्नको लागि त्यहाँको सेटअप भन्छ हामी, त्यो सेटअप अरूको भन्दा बेग्लै किसिमको र स्पेसलाइज किसिमको हुनुपर्दछ। त्यो ग्रीन सिटी हस्पिटलमा स्थापना कालदेखि नै त्यसको वातावरण राम्रो बनाएको छ। त्यसले गर्दाखेरि सानोभन्दा सानो बच्चाहरूको पनि अपरेसन गर्नलाई सम्भव भएको छ। त्यसमा अब सानो भनौँ न, अब शिशु शल्यरोग विशेषज्ञ भनेपछि त बच्चा जन्मिने बित्तिकैदेखि अपरेसन गर्न थाल्नुपर्ने हुन्छ। त्योदेखि लिएर 16 वर्षको उमेरसम्मको जे जति बिरामीहरू भए पनि त्यो अपरेसन गर्नुपर्ने बिरामी भनेको हाम्रो स्पेसियालिटी अन्तर्गत पर्दछ। त्यसमा सानो बच्चाको अपरेसन गर्नुपर्दाखेरि चाहिँ नियोनेटल आइसियु, एनआइसियु भनिन्छ, त्यो एनआइसियुको आवश्यकता पर्दछ र एनआइसियुमा काम गर्ने एनआइसियु सम्बन्धी विशेषज्ञ डाक्टरहरूको आवश्यकता पर्दछ। त्यो सबै सुविधाहरू ग्रीन सिटी हस्पिटलले पुर्याएको छ, जसले गर्दाखेरि मैले सानोभन्दा सानो 3 दिनको बच्चाको पनि सफल अपरेसन गरेर घर पठाउने मौका पाएको छु। त्यो सबै त्यहाँ भएको सेटअपले गर्दाखेरि नै सम्भव भएको हो। बाल शल्यरोग चिकित्सा अब पिडियाट्रिक सर्जरी भन्छ। पिडियाट्रिक सर्जरी नेपालमा त कान्ति अस्पतालको स्थापना भएदेखि नै धेरै पहिलादेखि नै सानो सानो बच्चाहरूको अपरेसन सुरु गरिएको हो। तर यो जुन रूपबाट यो फैलिनुपर्ने त्यो फैलिएको छैन। अब भनौँ न, अब स्थापना भनौँ हामीले कान्तिलाई नै हामीले एउटा ल्यान्डमार्कको रूपमा लिने हो भने पनि अब अहिले 40-50 वर्ष भइसक्यो त्यो भएको। त्यति बेलामा नेपालमा जतिजना पिडियाट्रिक सर्जन हुनुपर्ने त्यो अहिलेसम्म भएको छैन। रिसेन्टली हामीले एउटा बाल शल्यरोग विशेषज्ञ पिडियाट्रिक सर्जनको एउटा सङ्गठन दर्ता गर्ने हिसाबले कतिजना चाहिँ काम गरिरहनु भएको छ, सङ्गठित रूपबाट काम गरौँ भनेर एउटा हामीले एउटा सङ्गठन बनाउने भनेर त्यस सम्बन्धमा खोजी गरेका थियौँ। जम्मा जम्मी अहिलेसम्म हाम्रो सम्पर्कमा आउनुभएको नेपालमा काम गरिरहेका डाक्टर जम्मा 20 जना मात्रै हुनुहुन्छ। भनेपछि 20 जना मात्रैले यत्रो धेरै चाहिँ नेपालभरिमा पुर्याउन सम्भवै छैन त्यो किसिमको। र साथसाथै काठमाडौँमा पनि धेरै अस्पताल भए तापनि यो एनआइसियु र शिशु बालरोग विशेषज्ञहरूको काम गर्ने स्पेसलिस्टहरू एकदमै कम छन्। त्यो हिसाबले चुनौती पनि छ र थोरै भएको कारणले गर्दा हामीले काम गर्नुपर्ने पनि एकदम ठुलो स्कोप छ त्यसमा पनि।
यस अस्पतालले आफ्नो सेवा विस्तार गरी बढीभन्दा बढी जनतालाई सरल, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। वर्षेनी हजारौं जनताले यस अस्पतालमा उपचार गर्ने गरेका छन्।
हामीले मेनली चाहिँ बिरामीहरूको लागि चाहिँ उच्च सेवा दिने हेतुले नै यो खोलेको यो अस्पताल हो। हामीले चाहिँ टाढादेखि टाढाबाट आएका बिरामीहरूलाई न्यूनतम शुल्कमा गुणस्तरीय सेवा दिनलाई चाहिँ हामी यहाँनिर तत्पर छौँ, ग्रिन सिटी हस्पिटल। अब मेनली भन्दाखेरि सेवा चाहिँ हाम्रो नेपालमा हुने मेन अत्याधुनिक अस्पतालमा हुने सबै किसिमका जस्तै सेवाहरू यहाँ उपलब्ध छन्। यसमा चाहिँ 24 घन्टा यहाँ इमर्जेन्सी सेवा, ओपिडी सेवा, त्यो बाहेक चाहिँ हाम्रो आइसियु सेवा, एनआइसियु, वार्डको सेवाहरू तथा अरू किसिमका सेवाहरू पनि छन्। मेनली त हाम्रो सबैभन्दा चलेको भनेको चाहिँ अलि अपरेसन, म पनि सर्जन भएको हुनाले सर्जरी चाहिँ एकदमै हाम्रो यहाँको सर्जरीको सेवा चाहिँ एकदम राम्रो चलेको छ। यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ ट्राउमा सर्जरी भनेको एक्सिडेन्ट भएर लिएर आएका बिरामीहरूलाई तुरन्त तुरन्तै उपचार गर्नुपर्ने। अब यहाँनिर हाड जोड्ने विशेषज्ञ, न्युरो सर्जरी, अब पेट सम्बन्धीको सर्जरी तथा अब नाक कान घाँटीदेखि सबै किसिमको शल्यक्रियाहरू चाहिँ हाम्रोमा चाहिँ यहाँ उपलब्ध छन्। मेनली चाहिँ अर्थोपेडिक सर्जरी अथवा हाड जोड्नेको भन्ने हो भने चाहिँ मेनली चाहिँ मेरुदण्डको सर्जरी, यहाँनिर चाहिँ सबभन्दा बढी चाहिँ मेरुदण्डको सर्जरी चाहिँ हुने गर्दछन्। यहाँनिर चाहिँ विशेषज्ञ डाक्टर साहबहरूका द्वारा चाहिँ मेरुदण्डको सर्जरीहरू गरिरहेछन्। र त्यो बाहेक चाहिँ दूरबिनबाट गर्ने घुँडाको सर्जरी, आर्थ्रोस्कोपिक सर्जरी जुन चाहिँ भन्छौँ, त्यो बाहेक अरू अरू भनेको चाहिँ अब जेनरल अर्थोपेडिक सर्जरीहरू अरू अरू पनि हामी गरेर आएका छौँ। यो सम्बन्धीमा हामीले अब मेनली चाहिँ म पनि एउटा पेट रोग विशेषज्ञ हो, पेटको सर्जन हो। यसमा चाहिँ हामीले पेट रोग सम्बन्धीमा चाहिँ ग्यास्ट्रोस्कोपी, अप्पर जिआई इन्डोस्कोपी, कोलोनोस्कोपी जुन चाहिँ दूरबिन हालेर हामीले हेर्ने, र ल्याप्रोस्कोपिक सर्जरी, स्पेसली चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भन्दा दूरबिन हालेर हामीले चाहिँ पेटभित्र दूरबिन हालेर भित्रको थैली निकाल्ने, एपेन्डिक्सहरू निकाल्ने, जुन चाहिँ नेपालमा धेरै ठाउँमा भइरहेका पनि छैनन्। र त्यस्तो बाहेक चाहिँ क्यान्सर सम्बन्धी पनि हामीले दूरबिन हालेर अपरेसन गरेर धेरै मान्छेहरूलाई ठिक पारेका छौँ र जटिलभन्दा जटिलको क्यान्सर सर्जरीहरू पनि हामीले यहाँ गरेर राखेका छौँ। हाम्रो अब हस्पिटलमा चाहिँ अत्याधुनिक उपचार विधिहरू छन्। यसमा चाहिँ पहिला भन्दाखेरि मोडुलर ओटी भनेको चाहिँ हाइफाई जुन चाहिँ कीटाणुरहित हुने, कीटाणुलाई चाहिँ फिल्टर गरेर गर्ने अपरेसन थिएटरहरू चाहिँ यहाँनिर उपलब्ध छ। नेपालकै वान अफ the पहिलो पटक यहाँनिर गरेको चाहिँ यो मोडुलर ओटी छ। त्यो बाहेक चाहिँ हाम्रो अब सियाम भयो, त्यहाँदेखिको अपरेसन टेबल, माइक्रोस्कोपहरू र ल्याप्रोस्कोपीको इन्स्ट्रुमेन्टहरू, थ्री चिप क्यामराजहरू जुन चाहिँ जसले गर्दाखेरि शल्यक्रियामा चाहिँ धेरै हामीलाई चाहिँ हेल्प गर्छ। त्यो बाहेक चाहिँ 24 घन्टा अटोमेटेड ल्याब मेसिन्सहरू छ। अटोमेटिक ल्याब मेसिनहरू जसले गर्दाखेरि चाहिँ हाम्रो परीक्षण, रगत परीक्षण, अरू परीक्षणहरू पनि तुरन्त तुरन्तै हुन्छ र गुणस्तरीय परीक्षणहरू पनि हुन्छ। त्यो बाहेक चाहिँ सिटी स्क्यान, अब एक्सरे, डिजिटल एक्सरे छ, अल्ट्रासाउन्ड, इको, टिएमटी, अल्टर, यो चाहिँ अब रेडियोलोजीको विभिन्न उपकरणहरू हो। त्यसले गर्दाखेरि पनि हाम्रो सेवाहरू चाहिँ मा चाहिँ अलि राम्रो यसमा चाहिँ उ भएछ। यो बाहेक चाहिँ अब हामीले गाइनेकोलोजी भन्दाखेरि प्रसुति सम्बन्धी सेवाहरू पनि 24 घन्टा प्रसुति सम्बन्धी सेवाहरू पनि हामीले उपलब्ध गरेका छौँ। बच्चा जन्माउनेदेखि लिएर भर्खरै जन्मेका नवजात शिशुहरूलाई राख्नलाई एनआइसियु, एकदम क्रिटिकल केयर युनिट भन्छ। बच्चाहरू चाहिँ एकदमै क्रिटिकल हुने हुँदाखेरि त्यसले गर्दाखेरि त्यस्तोलाई राख्नलाई पनि एनआइसियुको पनि हाम्रो सेवा छ। र आइसियु जुन चाहिँ क्रिटिकल बिरामीहरू जुन चाहिँ राख्ने, एकदमै क्रिटिकल बिरामीहरूलाई राख्नलाई इन्टेन्सिभ केयर युनिटको सेवाहरू पनि हामीले उपलब्ध गरेका छौँ, जहाँ चाहिँ हाम्रो भेन्टिलेटर, पुरै अत्याधुनिक मोनिटर्सहरू, एबिजीदेखि लिएर सबै किसिमको फेसिलिटीहरू हाम्रो चाहिँ आइसियुमा पनि उपलब्ध छ।
यस अस्पतालमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा प्रशासनिक क्षेत्रमा कार्यरत सबै एकाग्र चिन्तनका साथ अस्पतालको विकासको लागि लागि परेका छन्। यस अस्पताललाई सेवाग्राहीहरूले सर्वसुलभ रूपमा सबै स्वास्थ्य सेवा प्रदान गर्ने अस्पताल हो भन्ने गरेका छन्। बिरामीहरूलाई उचित ध्यान दिएर सरल र सुलभ सेवा प्रदान गर्ने थलोको रूपमा यो अस्पताल रहेको छ।
ग्रिन सिटी हस्पिटलले विभिन्न सेवाहरू त दिइ नै राखेको छ। त्यसमा अब जस्तो तपाईँको फिजिसियनको सेवा भयो, जनरल सर्जरी भयो, नसा न्युरो सर्जरीदेखि लिएर लगायतका विभिन्न किसिमका चाहिँ सेवाहरू त दिएकै छ। यो बाहेक पनि अहिले हालसालै चाहिँ हामीले चाहिँ तपाईँको यो ओपन हार्ट सर्जरी सुरु गरेका छौँ ग्रिन सिटी हस्पिटलमा। ओपन हार्ट सर्जरी भनेको मुटुको शल्यक्रिया। त्यसमा चाहिँ कालीकोट जिल्लाको दुईजना बच्चाहरूको हामीले चाहिँ निःशुल्क अपरेसन गऱ्यौँ। त्यसमा विभिन्न सङ्घ संस्थाहरू National Heart Centre, Save the Heart लगायतले चाहिँ हामीलाई सपोर्ट गरेका थिए। र यो चाहिँ यसरी प्राइभेट सेक्टरमा मुटुकै अपरेसन गर्ने चाहिँ यो काठमाडौँमा मलाई जहाँसम्म लाग्छ चौथो अस्पताल हो। र यसमा विशेष गरी यसमा चाहिँ मैले फोकस गर्न के चाहन्छु भने एकदमै दुर्गम ठाउँका दुईटा बच्चाहरू जुनको जन्मजात मुटुमा पुवाल थियो तिनीहरूको चाहिँ निःशुल्क उपचार चाहिँ अस्पतालमा भएको छ। र आउँदा दिनहरूमा पनि हामीले चाहिँ यो सेवालाई विस्तार गर्दै लाने हाम्रो सोच छ। त्यही अनुसार चाहिँ नयाँ प्रविधिहरू पनि भित्राउने हाम्रो सोच छ। त्यसमा विशेष गरी चाहिँ मुटुको अपरेसन गर्दाखेरि सानो इन्सिजन थोरै काटेर भनौँ 4-5 सेन्टिमिटर मात्रै काटेर गर्ने, ट्रेडिसनल जुन माथिदेखि तलसम्म काटिन्छ त्यो नगरिकन सानो इन्सिजनबाट गर्ने त्यस्तो किसिमको चाहिँ प्रविधि विकास गर्न हामीले लागिरहेका छौँ। र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर एकदम गरिब मुटु रोगीहरूलाई चाहिँ सकेसम्म निःशुल्क अथवा 50% चाहिँ भनौँ न शुल्क मात्रै लिएर गर्नेदेखि लिएर पैसा हुनेसँग शुल्क लिएर गर्ने त्यस्तो किसिमको हामीले एउटा चाहिँ व्यवस्था गर्ने किसिमको हाम्रो सोच छ। र अब आउँदा दिनमा चाहिँ यो मुटुको अपरेसनलाई भनौँ न एउटा चाहिँ आम जनताको पहुँचसम्म पुर्याउने चाहिँ विशेष खालको हाम्रो त्यो किसिमको प्रोग्राम हुन्छ।
यस ग्रिन सिटी अस्पतालको उपचार सेवाबाट बिरामी तथा बिरामीका परिवार तथा आफन्तजनहरू प्रभावित बनेका छन्। यो अस्पताल सर्वसाधारणको आकर्षणको केन्द्र नै बनेको छ। अस्पतालले प्रदान गर्दै आइरहेको सुविधाहरूबाट बिरामी, बिरामीका परिवार तथा आफन्तहरू सन्तुष्ट छन्।
म एक दिन बुटोलमा गएको थिएँ। अब यो हस्पिटल चाहिँ चलाउनलाई चाहिँ विभिन्न उपायहरू चाहिँ रचेँ मैले। जस्तै म एक दिन बुटोल जाँदा मलद्वार नभएको बालिकाको चाहिँ उपचारबाट वञ्चित भन्ने मैले चाहिँ एउटा पत्रिका पढिसकेपछि लोकमाया सुनार गरेकी बच्चीलाई चन्दा उठाएर चाहिँ बुटोलमा आम्दा हस्पिटलमा अपरेसन गर्ने तयारी भइरहेको रहेछ। र मैले चाहिँ त्यो बच्चीलाई अपरेसन यहाँ नगर्नुहोस्, बच्चीको चाहिँ उठेको पैसा उसको खातामा राखिदिनुहोस्, बच्चीलाई काठमाडौँ पठाइदिनुहोस् र मैले त्यो बच्चीलाई फ्रीमा ट्रिटमेन्ट गरिदिन्छु भनेर जुन प्रतिबद्धता उहाँहरूलाई गरेँ र उहाँहरूले त्यो बच्चालाई ल्याउनु भयो। त्यो बच्चीको हामीले चाहिँ 3 चोटि फ्रीमा अपरेसन गरेर पठायौँ। त्यसले पनि हामीलाई चाहिँ एउटा अलिकति राम्रै ग्रिन सिटीको राम्रै सन्देश गयो। र दोस्रो चाहिँ एउटा ओखलढुङ्गाबाट पोखरी गाविस वार्ड नम्बर 4 बस्ने वर्ष 13 कि जहिले 13 वर्षसम्म दिशा नगरेर चाहिँ बसिरहेको बालिकालाई पनि बोलाएर हामीले चाहिँ फ्रीमा ट्रिटमेन्ट गरेर पठायौँ र त्यो बच्चीको अहिले उसको अवस्था धेरै राम्रो भएर गएको र त्यस्ता त्यस्ता कुराहरूले पनि हामीलाई चाहिँ अलिकता चाहिँ अगाडि बढायो। र अर्को यो गत वर्ष पुसको 21 गते एउटा चाहिँ नुवाकोटबाट ग्रिन लक्ष्मी नाम गरेकी बच्चीलाई हामीले यो ग्रिन सिटीबाट एडप्ट गरेर त्यो बच्चालाई चाहिँ हामी यहाँ पुरा ट्रिटमेन्ट गऱ्यौँ र त्यो बच्ची उनको बाबुआमाले त्यो बच्चीलाई चाहिँ फिर्ता गराएर घरमा लाने प्रतिबद्धता गरिसकेको अवस्थामा मैले बोलाएर त्यो बच्चीलाई चाहिँ ग्रिन सिटीले एडप्ट गरिसकेपछि अनि त्यो बच्चीको अर्को दिन अपरेसन गरेर त्यो बच्चालाई हामी बचाएर 21 दिन पछाडि त्यो बच्चालाई हामी बाबुआमाको हस्तान्तरणमा चाहिँ बुझायौँ र यस्ता यस्ता कामहरू गऱ्यौँ। अब यसमा त्यस पछाडि पनि डाक्टर अनिलले दुईवटा मुटुका सर्जरी, ठुला ठुला सर्जरीहरू यो ग्रिन सिटी हस्पिटलमा गरिसक्नु भएको छ र त्यसले गर्दाखेरि यो ग्रिन सिटी हस्पिटलले राम्रो सेवाहरू चाहिँ दिएको कारणले गर्दाखेरि पनि यहाँनिर मान्छेहरूलाई चाहिँ अलिकति चाहिँ आउने एउटा बाटो अगाडि बढाइरहेको छ। वास्तवमा नेपाल सरकारको एउटा नियम बनिसकेको छ, कुनै पनि हालतमा हस्पिटल चाहिँ 6 वर्षभित्रमा आफ्नै भवन हुनुपर्छ भनेर नेपाल सरकारले एउटा हामीलाई चाहिँ निर्देशन पठाइसकेको अवस्थामा पहिलो वर्ष पुँजी वृद्धि गर्ने र दोस्रो वर्ष त्यस पछाडि लाल पूर्जा किनेर लाल पूर्जाको फोटोकपी पेश गर्ने, त्यस्तै एवं रीतिले नक्सा पेश गर्ने विभिन्न किसिमका कार्य योजनाहरू नेपाल सरकारले हामीलाई चाहिँ दिएको छ। त्यसै आधारमा काम गर्नको लागि देश विदेशका साथीहरूलाई मैले राखेर उहाँहरूसँग चाहिँ कुराकानी गरिरहेको छु। ग्रिन सिटी हस्पिटल एउटा फुलेको फुल हो, फुलिरहेको छ, यसलाई चाहिँ राम्रो तरिकाले मलजल गरौँ भनेर चाहिँ साथीहरूलाई कुरा गर्दा उहाँहरू चाहिँ मसँग काम गर्न पोजिटिभ हुनुहुन्छ। सायद यो भगवान्ले साथ दिनुभयो र उहाँहरूले चाहिँ मलाई साथ दिनुभयो भने यसलाई चाँडोभन्दा चाँडो राम्रो विदेशी स्टाइलको चाहिँ हस्पिटल बनाएर सेवामूलक बनाएर दुखीहरूलाई चाहिँ राम्रो किसिमको चाहिँ सेवा दिएर गरिबहरूलाई चाहिँ फ्रीमा ट्रिटमेन्ट गरेर निजी क्षेत्रमा यसलाई चाहिँ नम्बर 1 बनाउने चाहिँ मेरो चाहिँ प्रतिबद्धता चाहिँ मैले गरेको छु। यसको लागि चाहिँ समयले पनि साथ दिन पर्यो, सबै कुराहरूले साथ दिन पर्यो, देशको बन्द हडतालहरू चाहिँ बन्द हुनु पर्यो, सबै कुराहरूले चाहिँ साथ दियो भने अवश्य पनि यो हस्पिटलले चाहिँ एक दिन काँचुली फेरेर यो देशले ग्रिन सिटी हस्पिटल भनेर एक दिन यसले नाम राख्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु।
यस हस्पिटलले आगामी दिनमा देशका गरिब विपन्न वर्गहरूको अवस्थालाई ध्यानमा राखी त्यस्ता वर्गहरूको निमित्त निशुल्क स्वास्थ्य उपचारका कार्यक्रम पनि लागू गर्न गइरहेको छ। आफ्ना सेवा सुविधालाई अझ विस्तार गर्दै लैजाने योजनामा ग्रिन सिटी अस्पताल रहेको छ। आगामी दिनमा यस अस्पताल आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस्।
यिनै प्रस्तुतिसँगै आजको लागि दृष्टि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिका साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। हवस् त नमस्कार।